स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा उठेर काठमाण्डू महानगरपालिकाको मेयर पदमा विजयी भएका बालेन्द्र शाहले पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। उनी मेयर भएपछि महानगरले चालेका कतिपय कदमलाई लिएर मानिसहरूले प्रशंसा गरेका छन् भने कतिपय घटनामा उनी तिखो आलोचनामा पनि परेका छन्। पछिल्लो समय उनले स्वास्थ्य संस्थालाई धम्कीसहितको चेतावनी दिएका छन् भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई ७ दिने अल्टिमेटम समेत दिएका छन्। मेयर बालेन शाहले ६८ स्वास्थ्य संस्थालाई कारबाही गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतको ध्यानाकर्षण गराएका छन्। मन्त्रीले कारबाही सुरु नगरे आफूले नै ती स्वास्थ्य संस्थाको प्रशासन कक्ष बन्द गराइदिने चेतावनी उनले दिएका छन्। विपन्न वर्गलाई कानुन बमोजिम उपचारमा दिएको छुट सुविधाको विवरण महानगरले माग्दा पनि उपलब्ध नगराएका ६८ स्वास्थ्य संस्थालाई कारबाही गर्न मेयर बालेनले मन्त्री बस्नेतलाई भेटेर ध्यानाकर्षण गराएका हुन्। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 एवं प्रचलित स्वास्थ्य सम्बन्धी कानुनमा विपन्न एवं लक्षित वर्गहरूलाई कुल शैय्याको 10% छुट्याई निशुल्क उपचार गर्नुपर्ने लगायतका स्वास्थ्य सुविधाहरू उल्लेख छन्। मेयर शाहका अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अस्पताल लगायत विभिन्न स्वास्थ्य संस्थाहरूसँग लक्षित वर्गलाई उपलब्ध गराइएको छुट सुविधाको विवरण माग गरिएको थियो। यही जेठ 6 गते सूचना जारी गरेर छुट सुविधा दिएको विवरण माग्दा समेत ६८वटा स्वास्थ्य संस्थाले उपलब्ध नगराएको मेयर शाहको भनाइ छ। मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्, माननीय मन्त्रीज्यूको ध्यानाकर्षण गराउँदै काठमाडौँ महानगरपालिकाले छुट सुविधा सम्बन्धी विवरण माग गर्दा उपलब्ध नगराउने ६८ स्वास्थ्य संस्थाहरूको संलग्न विवरण अनुसार नियमन र कारबाही गर्न अनुरोध गरेका छौँ। यदि मन्त्रीज्यूले 7 दिनभित्र उहाँहरूलाई कानुनी दायरामा ल्याउनु भएन भने हामी अस्पताल प्रशासन बन्द गर्न बाध्य हुनेछौँ। मन्त्रीलाई कारबाही गर्न भनिएका कुन कुन स्वास्थ्य संस्था हुन् भन्ने चाहिँ मेयर बालेनले सार्वजनिक गरेका छैनन्। नेपालको संविधान र प्रचलित कानुनले आधारभूत स्वास्थ्य सम्बन्धी मौलिक हक राज्यले प्रत्याभूत गर्नुपर्ने भन्दै उनले सो अधिकारको कार्यान्वयन गर्ने दायित्व तिनै तहको सरकारको रहेको स्मरण समेत गराएका छन्। केही समय अघि थापाथली स्थित बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउने उनको अभियानका कारण शाहको धेरैले आलोचना गरेका थिए। यद्यपि उक्त विषयमा उनको कदमको प्रशंसा गर्नेहरू पनि उत्तिकै थिए। मेयर निर्वाचित भएपछि बालेन्द्र शाह विवादमा परेको अर्को विषय थियो काठमाडौँको फोहोर व्यवस्थापन। महानगरपालिकाभित्रको फोहोर व्यवस्थापन गरिने नुवाकोट जिल्लामा पर्ने स्थानका स्थानीयवासीले विभिन्न माग राख्दै अवरोध गरेपछि उपत्यकामा कैयौं दिनसम्म फोहोर उठ्न सकेको थिएन। त्यसबेला मेयर शाहले आफू फोहोर व्यवस्थापनको दीर्घकालीन व्यवस्थापनको उपायको खोजीमा रहेको भन्दै बरु केही समय फोहोर नै नउठाउने नीति लिए। त्यसलाई लिएर मानिसहरूले यसअघि शाहको कदमको आलोचना गरेका थिए। उनको बरु फोहोर नउठाउने तर दीर्घकालीन उपाय खोज्ने नीतिका कारण काठमाडौँमा हप्तौंसम्म फोहोर थुप्रिएको थियो। मेयर शाहले चालेको अर्को धेरै नै विवादित भएको कदम हो फुटपाथ व्यवस्थापन र त्यसक्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले गरेको व्यवहार र ज्यादती। फुटपाथका लागि छुट्याइएको क्षेत्रमा व्यापार गर्नेहरूप्रति कडा नीति लिएका शाहले नगर प्रहरीलाई त्यस्ता व्यापारीलाई हटाउन निर्देशन दिएका थिए। सोही अनुसार नगर प्रहरीले साना व्यापारीका सामानहरू फाल्नेदेखि जबरजस्ती ठेला गाडा एवं सामानहरू जफत गर्ने गरेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। नगर प्रहरीले जबरजस्ती सामान तथा बिक्री गर्ने ठेलाहरू भत्काइदिएपछि बिचल्ली परेका साना व्यवसायीहरूको रुवाबासीले पनि सामाजिक सञ्जालदेखि प्रमुख सञ्चार माध्यमहरूमा समेत स्थान पाएको थियो। महानगरपालिकाको त्यस्तो कारबाहीप्रति धेरैले आक्रोश समेत व्यक्त गरेका थिए भने कतिपयले प्रशंसा पनि गरेका थिए। भूमिगत पार्किङ हटाउने अभियानकै विस्तारित रूपमा शाहले काठमाडौँका विभिन्न क्षेत्रमा टुकुचा खोलामाथि बनेका संरचनाहरू पनि भत्काउने कार्य अघि बढाएका थिए। त्यसलाई लिएर पनि उनको चर्को आलोचना यसअघि भएको थियो भने कतिपयले उनको प्रशंसा पनि गरेका थिए। विशेष गरी नारायणहिटी दरबार नजिक जय नेपाल सिनेमा भएको क्षेत्रबाट सुरु भएको उनको टुकुचा खोज्ने अभियान विवादित बनेको थियो। यसअघि सिंहदरबारको फोहोर नउठाउने चेतावनी दिएर केही समय फोहोर नउठाउँदा बालेन शाह त्यति बेला पनि चर्चामा रहेका थिए। त्यस्तै यसअघि गृहमन्त्रीलाई सामाजिक सञ्जालमा कडा शब्दमा प्रहार गरेको विषयको पनि चर्को आलोचना र चर्चा भएको थियो। मेयर बालेन शाहले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कुन कानुन र नैतिकताका आधारमा अवैध संरचना संरक्षण गर्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर शाहले कुन कानुन र नैतिकताका आधारमा यस्ता अवैध संरचना संरक्षण गर्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। 2076 साल साउन 20 गते सम्मानित सर्वोच्च अदालतबाट बागमती, विष्णुमती, मनोहरा र यिनका सहायक नदीहरूको जग्गा अतिक्रमण गरेर बनाइएका घरटहरा तथा संरचनाहरू भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न आदेश भएको थियो। आज फेरि उच्च अदालतले बागमती सभ्यताको विरुद्ध बस्ती नहटाउन परेको रिटमा अन्तरिम आदेश जारी नभएको अवस्था छ। उनले लेखेका थिए, यदि कुनै कानुनले कसैमाथि अन्याय गरिरहेको छ भने तत्काल कानुन परिवर्तन गर्न सार्वजनिक अपिल गरेर प्रक्रिया सुरु गर्नुहोस् या कानुन बमोजिमको शासन व्यवस्था अँगाल्नुहोस्। यो तर्फ कुनै पनि कदम नचाली वैधानिक रूपमा नै यति भइसक्दा पनि कुन कानुन र नैतिकताका आधारमा यस्ता अवैध संरचना संरक्षण गर्नुहुन्छ गृहमन्त्रीज्यू, कसरी कानुनी राज्यको अनुमति दिलाउनुहुन्छ गृहमन्त्रीज्यू भनेर उनले लामै स्ट्याटस लेखेका थिए।